दर्शकवृन्द, भर्खरै मात्रै यहाँ इटहरीबाट श्रीध्वज खवाहाङ लिम्बू यहाँ यही इटहरीबाट भर्खरै मात्रै यस्तो भयो दर्शकवृन्द, जहाँ चाहिँ श्रीध्वज खवाहाङ लिम्बू हुन्छ, उमेर 61 वर्षको, तेह्रथुम लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 सुङनाम मालबासे बस्ने हुनुहुन्छ। उहाँ चाहिँ 61 वर्षको, जहाँ चाहिँ भर्खरै मात्रै पहाडको त्यो ठाउँबाट यहाँ इटहरीमा आउँदाखेरि चाहिँ उहाँ 81 यस्तो भयो दर्शकवृन्द। उहाँ अलिकति कान पनि सुन्नुहुन्न थियो, त्यस कारणले उहाँ यो इटहरीमा 61 वर्षको उमेरमा किन आउनुभयो? उहाँको कोही छैन, उहाँको परिवार कोही छैन र त्यस कारणले यहाँ यही इटहरी, म अहिले भर्खरै इटहरीमा छु, उहाँ चाहिँ यस्तो भएछ यहाँनिर पहाडदेखि चाहिँ 61 वर्षको यहाँ आइसकेपछि मैले लगाएको हेर्नुहोस् त, यो फोटोमा हेर्नुहोस्, यो फोटोको ती श्रीध्वज खवाहाङ कान अलिकति सुन्दैन, अलिकति त्यति धेरै सुन्दैन, त्यस कारणले उहाँलाई यो भर्खरै इटहरीदेखि अहिले भर्खरै मात्रै उहाँ 81 यहाँदेखि गायब भइसकेपछि उहाँको कोही छैन र उहाँको छोरा छोरी न के कसो छ, उहाँको केही आफन्तले भनेअनुसार भर्खरै यहीँदेखि यो बजार साइडबाटै उहाँ हराउनु भएको छ। उहाँको चाहिँ एकदम सूक्ष्म मनस्थितिको एकदम सिधा मान्छे हुनुहुन्छ, सिधा मान्छे। अब यस्तो जाडोमा होइन, पहाडको जाडो भनेको मान्छे मरिँदैन, यो तराईको जाडो भनेको मान्छे मरिने जाडो हो। त्यस कारणले उहाँ 61 वर्षको उमेरको मान्छे तेह्रथुमको लालीगुराँसबाट एकदम लेकबाट आएको मान्छे यो तराईमा यति जाडोमा उहाँ 81 एकाएक गायब भइसकेपछि एउटा धर्म गर्नुहोस्, वान लाइक वान सेयर गर्नुहोस्। उहाँलाई हामीले खोजी गर्दैछौँ। अहिले हामी यो मेन हाइवे, इटहरीको मेन हाइवे छौँ। यसै बजार साइडबाट उहाँ हराउनु भएको कारणले यहाँ चाहिँ उहाँको आफन्तले चाहिँ मलाई फोन गरिसकेको थियो र फोन गर्दाखेरि के भनेको थियो भने उहाँको कोही छैन, न छोरा छ न छोरी छ न कोही छ भनेको थियो। उहाँको काका बडाउको मात्रै मान्छे छ त्यस कारणले भनेको थियो। उहाँ कान अलिक सुन्नुहुन्न, हिँड्दाखेरि एकोहोरो हिँड्नुहुन्छ, त्यस कारणले कति अलिक होचो होचो हुनुहुन्छ, कान सुन्नुहुन्न। त्यस कारणले के छ भने मान्छे तराईको जाडोले एकदम मर्छ, मरिन्छ, पहाडको जाडोले मरिँदैन, त्यो तपाईँलाई थाहा छ। अहिले एकदम जाडो छ, त्यस कारणले उहाँलाई भेट्नुहुने सम्पूर्ण दर्शकलाई यो फोटो हेर्नुहोस्, यो फोटो हेरेको तपाईँले चिन्नु भने मलाई तुरुन्तै कल गर्नुहोस्, तपाईँको धर्म रहनेछ। उहाँको कोही छैन, उहाँनिर एकदम सुटुनी के के पात के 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 व्यापार गरेर यसो गुजरा चलाउनु हुनुहुन्थ्यो, एकदम सिधा सादा मान्छे। 81 यो तराईको इटहरीमा आइसकेपछि उहाँ 81 एकाएक गायब भएपछि कहाँ गयो भन्ने खबर नआएपछि, न विपत्ता भइसकेपछि र म पनि त्यहीँको व्यक्ति भएर त्यस कारणले तपाईँहरूले यो भिडियो सक्दो सेयर गरी यो फोटोको भिडियो तपाईँले पक्कै हेर्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला।